आज प्रबल दा यहाँ मेरो ब्याग बाइकमा बाँधेर रेडी। अब चाहिँ हामी यहाँबाट गान्तोक जान्छौँ। आजको हाम्रो यात्रा यहाँदेखि मङ्गनदेखि फोर्थ गान्तोकसम्म हुनेछ।
आज फोर्थ डे हो, फोर्थ डे मङ्गनमा रमाइलो भयो।
मजा आयो, रमाइलो है। ल बाइक चाहिँ बिचरा बनाउनु पर्ने। ओके, नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि अझै सागर गाउँको छोरो युट्युब च्यानलमा। ओके, सो म चाहिँ मङ्गन आएको थिएँ, म अनि प्रबल दा पनि हुनुहुन्थ्यो। सो आज चाहिँ हामी यहाँबाट गान्तोकको लागि निक्लिरहेका छौँ। धन्न आज वेदर राम्रो छ, हिजोसम्म चाहिँ डरलाग्दो पानी पऱ्यो होइन, अनि आज चाहिँ दामी दिन भएको छ। सो त्यही दह परेर हामी छिटो छिटो निक्लिहालेको। हिजो नै खासमा हामी जानेवाला थियो गान्तोक, तर हिजो पानीले गर्दामा हामी रोकिनु पऱ्यो। सो आज चाहिँ हामी जसरी पनि गान्तोकसम्म पुग्ने, अनि आज नयाँ बाटो हामी एक्सप्लोर गर्नेछौँ गान्तोक जाँदा। I hope तपाईँहरूलाई यो भिडियो ठिकै लाग्नेछ है त। Bro ready, thank you so much.
आजको चाहिँ हिजोको भन्दा एकदम होइन, नुन होइन, आज चिनी हो नि।
राम्रो छ, नुन कम्ती छ। ल्या हो ब्रो, प्रबल दा त बिचरा के
म त मनमा नै सोच्दै थिएँ मैले क्या, चिनी नै खानु मन लागेको थियो।
होइन, नुनको नै बनाउँछ भनेर होइन बसाउनेको।
झुक्काइदिएको।
तर मलाई चाहिँ अलिक बेसी लाग्दैछ तर दामी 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 चिया दामी, तर आम्मा यत्तिको दामी चिया, चिया दामी
कस्तो यस्तो चिया भनेपछि के छ अरे
चिनी रहेछ सस्ता कम्ती।
प्रबल दा? यस्तो चिया भनेपछि के छ तपाईँ?
होइन नि। Why don't you open the tea shop? एकदम मिठो बनाउँदो रहेछ तपाईँले।
यो चाहिँ सिलगढीमा त्यो भैयाहरूले बनाएको हेरेर हेरेर सिकेको नि त।
एउटा ठेला म म्यानेज गरिदिनु सक्छु नि तपाईँलाई।
कहाँ एनजीघरमा?
यहाँ हेलिप्याडमा चाहिँ खोल्नु पर्ला जस्तो क्या।
म एउटा ठेला म्यानेज गरिदिन्छु होइन, you take 60% होइन, 50 म।
हामी यहाँ मिलन। ल है, अब चाहिँ हामी रेडी भएको निक्लिनका लागि। आमाम के हो, हेन्सीको पराकाष्ठ नाच्दै त, कालो चस्मा लाउँदा त हेन्सीको पराकाष्ठ नाच्दै त। ल Milan, thank you so much है। ल ल भेटौँ फेरि छिट्टै। ल
आज नचिन्ने भएछ नि, यो सबै चेन्ज भएछ नि त है।
के मेरो मैले यो उयो लगाइदिएँ नि त, चस्मा सस्मा फिक्स गरिदिएँ नि त। चिन्दैन आजकल। चलो बिरातो, तपाईँ अगाडि हिँड्नुहोस् त। कता के भयो? आइब यहाँ त उडिबस्छ क्या हेलिकप्टर त मङ्गनमा त। जाउँ, तपाईँ हिँड्नु न अगाडि, म स्पिड हिँड्छु नि त।
यस्तो देखेको चाहिँ कहाँ चिन्छ अन्त?
अनि आमा ल फोटो पठाइदिनु पऱ्यो। ल मलाई पठाइदियो त्यो। ल गएँ दाला गयो भन्छु है। ओके ल, अब हामी गान्तोकको लागि निक्लेको। आज नयाँ बाटो जानुपर्छ अरे प्रबल दाले भनेको। हिँड्नुहोस् हिँड्नुहोस्, आज नयाँ बाटो एक्सप्लोर गरौँ न त। ओके ल, अब मङ्गनको रिङहिम गाउँबाट हामी चाहिँ गान्तोकसम्मको लागि यात्रा गरेको है त। अगाडि आरजे प्रबल दा जाँदै हुनुहुन्छ स्कुटीमा। धन्न आज दिन चाहिँ घाम लागिरहेको छ र सजिलो भइरहेछ हो। पानी पऱ्यो भने चाहिँ हाम्रो बिजोक हुन्छ। I hope कि पानी पर्दा ओर्दा त हामी गान्तोकसम्म पुगिन्छौँ होला, I hope so. 10:30 भएछ अहिले, 11:30, 12:30, 1 बजीभित्रमा हामी पुग्छौँ होला गान्तोक। क्या मजाको गाउँ छ यो रिङहिम। तपाईँहरूले लास्ट भिडियो हेर्नुभएको छैन भने हेर्नु होला, मैले रिङहिमलाई एक्सप्लोर गरेको छु। मजाको ठाउँ छ क्या, एकदमै पिसफुल भिलेज, सफा पनि दामी छ।
ओके, पछाडिको हावा पनि छैन रहेछ नि त, पछाडिको हावै छैन रहेछ तपाईँको। छ्याप छ्याप बन्द हुँदैछ दाको स्कुटी, के भयो भने। हामी बसेको ठाउँ चाहिँ मङ्गन जुन मेन बजार छ, बजारदेखि चाहिँ निकै माथि पर्छ अनि उकालो निकै हिँड्नुपर्छ, लगभग 2 किलोमिटर या 3 किलोमिटर त माथि नै पर्छ। त्यो भएर अलिक चिसो पनि छ त्यो ठाउँ चाहिँ। मङ्गन चाहिँ निकै गर्मी नै ठाउँ हो अरे सिक्किमको। मलाई चाहिँ त्यो चाहिँ थाहा थिएन पहिला चाहिँ, योपालिको बसाइमै थाहा भयो। लौ त हामी आइपुग्यौँ मङ्गनको बजार। यो उकालो सिधा गयो भने चाहिँ हामी लाचुङ लाचेन जान्छौँ, तर हामी चाहिँ लेफ्टपट्टि जानुपर्छ, त्यो चाहिँ हो गान्तोक भयो। ए तपाईँको मेरो पछाडि गरिदिनु। यो बाटो चाहिँ कहाँ जान्छ? तल्लोपट्टि जङ्गु जाने बाटो होइन नि?
यो तिम्रो
जङ्गु यहाँबाट जान्छ
जङ्गु कहाँ हो? होइन होला, जङ्गु त मङ्गनबाटै जान्छ जस्तो लाग्यो।
मङ्गन नगर पञ्चायत। अब चाहिँ ल मङ्गनलाई हामीले पछाडि छोडिदियौँ, अब चाहिँ हामी अगाडि बढ्यौँ। ओके, जोगिँदै जानुपर्ने रहेछ। Height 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 height. Okay, यत्रो ज्यान छ, एउटा लच्छा पराठा छ।
यसो बोकिरहेको
अगोसो ब्रो, यो त वार्मअप खालि हो नि।
ब्रेकफास्ट त हो।
कस्तो रहेछ?
दामी
दामी, फर्स्ट क्लास गुडविल होटलको यो पनि लाइभ बनाएको हो क्या हो कि रेडिमेड पनि पाउनु छ नि आजकल त्यस्तो?
सोचेको भन्दा दामी। रेडिमेड पनि दामी है, सोचेको भन्दा है। जुन सोचेको थियौँ नि हामीले त्योभन्दा Far better.
त्योभन्दा फार बेटर।
यो फुड भ्लगरहरूले को खान्छ है खानाहरू, मतलब केहरू
दामी है,
खाऊ खाऊ
कस्तो मिठो भयो। के हो चाहिँ
निङ्गुरे होला खिर पनि रहेछ
निङगुरेको दामी रहेछ, मिक्स रहेछ है। ल हामी चाहिँ अहिले गुडविल यो क्याफेमा होटलमा खाजा खाँदैछौँ, जिरोमा मङ्गन।
साँच्ची नै दामी है, तर साँच्ची नै दामी लच्छा पराठा
के मिठो खायो।
मिठो छ नि त।
के भयो ल्या?
ए कुकुर। ल हामीले खाजासाजा खायौँ, अब चाहिँ हामी निक्लेको यो ठाउँबाट। गुडविल भन्ने हामीले रेस्टुरेन्टमा खाना खायौँ, खाजा खायौँ, लच्छा पराठा। अब चाहिँ यहाँ माथि एउटा ठाउँ छ अरे, लेक छ अरे, हाम्रो खालिङज्यूले हामीलाई लाँदै हुनुहुन्छ। एकछिन लेक एक्सप्लोर गरेर चाहिँ हामी गान्तोक जान्छौँ है त। अब हामी गान्तोकसम्मको लागि त हो, अनि टाइम छ हाम्रोमा भनेर चाहिँ हामी लेक पनि घुम्ने। पानी पऱ्यो भने चाहिँ दुई भाइको बर्बाद बिजोग हुन्छ। के दामी रहेछ उकालोको बाटो, मकैहरू हेर्नु न अगाडि टिपिकल उता नेपालको पाहाडहरूको गाउँहरू जस्तै देख्दो रहेछ, घरहरू पनि त्यस्तै हो। अगाडि मकै उयो भइरहेको, अस्ति मैले उता पाहाड जाँदा त्यस्तै देखेको थिएँ क्या, त्यस्तै त्यस्तै देख्दो रहेछ यहाँ। बाटो त दामी रहेछ यो चाहिँ, I don't know कहाँसम्म हो यस्तो दामी बाटो चाहिँ। ओके, हाम्रो खालिङज्यू अगाडि स्कुटीमा जाँदै हुनुहुन्छ, हामीलाई बाटो गाइड गर्दै। ए झन्डै नालीमा पस्यो उता हेर्ने उता कस्तो दामी दामी त्यो पहाड देखेको। ओ देख्न थालेँ फुल, निलो फुल होइन, तर तपाईँहरू आफैले हेर्नु भयो भने पनि यसमा तर तपाईँहरू अलिक कन्फ्युज चाहिँ हुनुहुन्छ, निलो हो कि पर्पल हो क्या। अझै मैले हार मानेको छुइनँ है। पारिपट्टि डाँडैमा हेर न घाम, गम्न लागे मेरी माया तिम्रै नाम। पारिपट्टि डाँडैमा के दामी हौ, हेर न घाम, गम्न लागे मेरी माया तिम्रै नाम। के छन् भन यो हावाहरूमा, यो मन त्यसै उडी जान्छ। के छन् भन यो हावाहरूमा, मन त्यसै उडी जान्छ। तिङछिम, ओके, यो तिङछिम लेकै चाहिँ अब हामी जाँदै गरेको ठाउँ लेक चाहिँ तिङछिम लेक। यस त्यसको रिलिजियस बिलिफ पनि छ अरे, अनि मजाको छ लेक भनेर भन्दै हुनुहुन्थ्यो हाम्रो खालिङज्यूले। Let's go and witness Tingchim lake है। ल है, हामीले अब लेकको लागि उकालो लियौँ, तिङछिम लेक। बाटो त ठिकै छ यतिको। ए गाउँै रहेछ नि त, मजाको स्कुल तिङछिम। ल खालिङज्यू यता हेर्नुहोस् त। ल हामी लास्ट टाइम मङ्गन जाँदा पनि भेट भएको।
धर्निक खालिङ, मिस्टर धर्निक खालिङ,
के अरे उहाँको पाछा भनिदिनु न,
बेलारुस।
के अरे बेलारुस अङ्ग्रेजी पाछा छ उहाँको।
बेलारुस। हाम्रो त पासहरू कस्तो हुन्छ, भालु कुनी के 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 हो।
भालु त तपाईँको अनुहार हेरेर जिउडाल हेरेर।
अन्त बेलारुसहरू क्या, सपोज मेरो पाछा बेलारुस भए चाहिँ म चाहिँ क्या प्रबल बेलारुस हो क्या, मिस्टर बेलारुस।
ल हामी लेक आइपुगेको हो?
होइन, यो त स्टार्टिङमा।
ए स्टार्टिङ हो। ए कस्तो दामी ठाउँ रहेछ हौ, झन्डै मिस भएछ है।
अँ हो है, रहेछ नि।
ल है,
टाइममा त तपाईँ हामी यो बाटो हिँड्नु पनि सक्दैन, डल्लै भरेको हुन्छ पानी।
ए हो, वाउ, झन्डै मिस गरेछ हामीले।
यो त अहिले पुरै घट छैन, अब आएकै छैन भनौँ न सिजन।
पानीको टाइममा चाहिँ कुन चाहिँ भर्छ?
पानीको टाइममा त यो डल्लै भरेको हुन्छ, एउटा एउटा कुरा पनि खाली हुँदैन। इभन यो फुटपाथ पनि डल्लै भरेको हुन्छ।
ए हो र,
झन् उतापट्टि त पुरै
यो यहाँदेखि यो ठाउँमा पनि भरिन्छ।
यो तपाईँको फुटपाथहरू डल्लै भरेको हुन्छ।
ए
अहिले चाहिँ हामी अब त्यस्तो के हो मेरो त जाँदाखेरि चाहिँ मित्रलाई धार्मिक खाली है
तिङछिम लेक भन्छ यसलाई, तिङछिम, तिङछिम, धार्मिक खालिङ, धार्मिक, म त नामै याद हुँदैन हौ।
It's a मिक
यहाँ एउटा लेक रहेछ अनि यतापट्टि पनि एउटा लेक रहेछ। यो यतापट्टिको पनि भरिन्छ होला भनेपछि सबै भरिन्छ। यो बाटोहरूमा हिँड्नु सक्दैन त्यति बेला?
यो बाटो डल्लै भयो। म तपाईँलाई एकछिन अब त्यो अफ the record अरे
ए हुन्छ हुन्छ, मलाई देखाउनुहोस्, हेर्छु नि म। वा दामी रहेछ नि बाटो बिचमा यो पनि भरिन्छ भने त्यो मलाई त्यो कल्पना गर्दैछु क्या मैले कस्तो देखिन्छ होला भनेर।
तर फिल छ है सागर।
अँ यो कस्तो दामी लाग्यो मलाई, त्यही त भनेको फिल चाहिँ छ नि, यस एउटा फिल भएको ठाउँ क्या हुन्छ नि, दामी। हामी नआएको भए मिस गर्थेछौँ हामीले, ठुलो कुरा मिस हुँदैछ। Thank you so much तपाईँलाई।
होइन, भाग्यमानीको भाग्यमा जे हुन्छ नि जसले पनि पाउँछ पाउँदैन। अब तपाईँ डिनाइ गर्नुभएको पनि समवेसम्म त आज नभए अर्को पालि त आइपुग्थ्यो नि तपाईँहरू।
हजुर
So it's in your fate नि।
अँ दामी कुरा। ल हामी आइपुग्यौँ तिङछिम लेकको मेन लेकमा। ल हामी हाम्रो खालिङज्यू, यसको बारे अलिकति तपाईँलाई जे जानकारी छ अलिकति बताइदिनुहोस् न। अघि तपाईँले भन्दैन यो बेसिकली यसलाई मान्छेहरूले विस लेक पनि मान्नुहुन्छ अरे, विस माग्ने ठाउँ भनेर, त्यो विषयमा पनि अलिकति।
यहाँ चाहिँ अब लाइक अब हामी लोकल्सहरूको चाहिँ we believe that हुन्छ नि, यो यहाँनिर चाहिँ जति पनि आउँछ लाइक मेनली इक्जामको बेलामा स्टुडेन्ट्सहरू आउँछ, अरू केही पूजाहरू गर्नु छ भने, खादाहरू लाउनु छ भने चाहिँ अब like we use to come यहाँ आउँछ।
हजुर हजुर
र मेनली चाहिँ बिलिभ के छ भने यो लेक चाहिँ तपाईँको यसलाई चाहिँ अब हामी लोकलहरूले चाहिँ विसिङ लेक पनि भन्छ, जहाँनिर चाहिँ अब हाम्रो मनोकामना पुरा हुने है।
हजुर,
र अपार्ट फ्रम that हामी यहाँ आउँदाखेरि चाहिँ जहिले पनि हामी फिड गर्ने गर्छ माछालाई। त्यो चाहिँ के भने लाइक अब हाम्रो अलिकति खुसी प्लस माछालाई पनि हुने है। ओभरअल भन्नुपर्दाखेरि चाहिँ अब हामी यसलाई चाहिँ एकदमै के भन्छ धार्मिक स्थलमा हेर्छौँ, सेक्रेड प्लेसमा है, पवित्र जग्गामा, जहाँ चाहिँ हामीले आफ्नो मनोकामनालाई आफ्नो दुःखलाई बिसाउने ठाउँ।
पवित्र हजुर ठाउँ। तपाईँले भन्दै हुनुहुन्थ्यो नि मनसुनमा चाहिँ यो पिक मनसुनमा चाहिँ यो पुरै भरिन्छ भनेर, यो लेक पनि भर्छ हो पुरै?
यो चाहिँ तपाईँको पत्याउनु हुनु होला कि तपाईँको अलमोस्ट यो लेभलसम्म चाहिँ पानी भरेको हुन्छ, तपाईँको हाफ डल्लै भर्छ, यति मतलब यहाँसम्म चाहिँ पानी नै हुन्छ, त्यहाँदेखि यो डल्लै भरेको हुन्छ।
हजुर
तपाईँलाई अलिक अगाडि गयो भने चाहिँ म तपाईँ अर्को एउटा यसको अर्को पार्ट पनि देखाउँछु, जसलाई चाहिँ केरोसिन लेक पनि भन्छ है।
ए हजुर हजुर,
तर पानी चाहिँ तपाईँको यो सेकेन्ड लेभलसम्म चाहिँ एकदमै भरेको हुन्छ।
भरेकै हुन्छ है।
हजुर,
हुन्छ, एक घुमौँ त्यसपछि हामी क्यारोसिन लेक पनि हेरौँ।
यसो गरेर आएर तपाईँहरू।
ए वरिपरि छ, ए राउन्ड छ।
हजुर,
प्रबल दा यताबाट रहेछ, आउनुहोस् है। ल है त। सो तपाईँहरूले जसले हेर्दै हुनुहुन्छ यो भिडियोलाई, तपाईँहरूले पनि यो भिडियोको मार्फतबाटै विस माग्न सक्नुहुन्छ, किनकि उहाँहरूको विश्वास रहेछ, आस्था रहेछ। यो ठाउँमा आएर चाहिँ उहाँहरूले विस माग्नुहुन्छ अरे, अनि विस सायद पुरा पनि हुँदो हो, सच्चा मनले मागेको विस। ल हामीले आज नआएको भए चाहिँ खालिङज्यू पुरै मिस हुँदैछ हाम्रो त। यति ब्युटिफुल ठाउँ हेर्नुहोस्, हामी अत्तालिँदै गएको भए त हामीले तिङछिम लेकको यो ब्युटिफुल भ्यू नै मिस गर्दैछौँ नि। एक प्रकारको मिठो अनुभूति यो ठाउँमा आएपछि। अनि तपाईँहरू इफ मङ्गन आउनुभएको छ भने एटलिस्ट अलिकति टाइम निकालेर हाफ एन आवर म्याक्स यो ठाउँमा आउनुहोस्, भिजिट गर्नुहोस्। मैले जुन फिल गर्दैछु सायद तपाईँहरूले पनि त्यो फिल गर्न सक्नुहुन्छ। अनि पिक मनसुन भनेपछि कुन चाहिँ जुलाई अगस्तमा चाहिँ त्यस्तो हुने हो?
भाग्यमानीले त अब सुरु भएको
अब सुरु भएको हो।
यो चाहिँ भाग्यमानीहरूले मात्रै दसैँ पाउने चाहिँ।
ए ल भाग्यमानी छ भने चाहिँ पाउनुहुन्छ भन्दै हुनुहुन्छ, तर भाग्य त आफ्नो हातमा हुन्छ, तपाईँहरूको डिसिसनले नै तपाईँको भाग्य फेरिने हो।
पानी यो बिचको एरिया, यो पोर्सन चाहिँ तपाईँको, यो चाहिँ तपाईँको जति नै गर्दाखेरि पनि अरू ग्रिन हुँदैन, त्यो चाहिँ ब्लू नै हुन्छ कि, त्यसले गर्दा चाहिँ त्यो केरोसिन भन्छ नि त्यसलाई चाहिँ।
भन्नुहोस् त। ए ए
त्यो चाहिँ अब जुन चाहिँ अहिले त्यो मिक्स केरोसिन हुन्छ ग्रिन कलर ब्लू कलरको, त्यो खालको चाहिँ यो पर्टिकुलर एरिया चाहिँ अहिले चाहिँ बेसी भएर कि, तर माथिबाट हेर्नुभयो भने चाहिँ त्यसै देख्छ, साइडबाट चाहिँ अलिकति उयो हुन्छ कि,
हजुर
ओके ओके ओके।
त्यहाँ उहाँ ढुङ्गामा पुग्नु सक्नुभयो भने चाहिँ त्यहाँबाट चाहिँ देख्नुहुन्छ मजाले।
ए त्यहाँ त पुग्न गाह्रो हुन्छ होला अहिले त, साहस नगरौँ होला हो, हामी यहीँबाट फिल गरौँ न।
अब ढुङ्गामा जाने अहिले साहस नगरौँ होला है, साहस नगरौँ। त्यहाँले अलिक होला पानी मनसुनै छ कि त्यो हुनसक्छ।
हुन्छ, होइन होइन हुन्छ।
आउनु हुने
ठिकै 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 छ।
ल है, यहाँ चाहिँ यसरी माछालाई मुरैहरू पनि हालिदिँदो रहेछ आउनेहरूले। सो भने त्यो एरिया चाहिँ ब्लू हुन्छ, त्यो भएर त्यसलाई चाहिँ केरोसिन लेक।
म तपाईँलाई अहिले कुनै एउटा भिडियो निकालेर म
okay,
Okay okay okay.
Wow, Tingchim lake. यो भनेपछि विन्टरमा चाहिँ सुक्छ यो लेक?
यो त सुक्दैन,
सुक्छ भन्दा पनि पुरै कम्ती हुन्छ तपाईँको।
पुरै कम्ती हुन्छ है, लेभल चाहिँ कम्ती हुन्छ, नत्र माछा मर्छन् फेरि है सुक्यो भने त टोटल।
लेभल कम्ती, तर अरू चाहिँ सुक्दो रहेछ कि।
अरू लेकहरू चाहिँ हुँदैन। ल है,
मनसुनमा त 5वटा निस्किँदो रहेछ नि लेक यहाँ टोटल.
दामी फिल है,
Feel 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 vibe feel.
खासै भर्दाखेरि चाहिँ तपाईँको यो डल्लै यो ढुङ्गाहरू सब सबमर्ज हुन्छ तपाईँको यतापट्टिको।
आमा त्यो हो सबै।
हजुर,
अच्छा,
निकै गहिरो हुँदो रहेछ नि त्यो माथि डल्लै माथि बाटोसम्म आउँदो रहेछ नि त भर्दा चाहिँ। दामी।
त्यसो भए ठिक टाइममा आएछौँ है, ठिक टाइममा आएछौँ हामी चाहिँ। अब साह्रै तल जलस्तर हुँदाखेरि पनि अब अर्कै हुन्छ, अब भरेको बेला त आउनै सक्दैन, अन्त अहिले ठिक टाइममा आएछौँ हामी चाहिँ।
ल है त, एउटा मिठो ठाउँ हेरिए, मजाको यहाँको एम्बियन्स, यहाँको भाइब मिठो क्या, मजा आयो। यस्तो यात्राको मिठास नै यो हो क्या, हामीले अचम्मको कुराहरू त्यो हुन्छ नि सरप्राइजिङली देख्न पाउँछौँ, हेर्न पाउँछौँ, विटनेस गर्न पाउँछौँ। मिठो छ क्या यो कुरा चाहिँ। तल जाउँ।
उतापट्टि हेर्नुहोस् त,
उहाँ आ हो त माकुरो हो नि, आमा यहाँ हेर्नुहोस् न। ल है ल है ल है, आम्मा हेब्बी आयो नि त, कत्रो कत्रो माछा आयो त, कत्रो कत्रो आयो नि माछा त। अँ अँ कत्रो कत्रो रहेछ,
उता हेर्नुहुन्छ ऊ परबाट हेर्नुहोस्, लाइनै आउँछ।
ए आएको देख्ने,
पुरा हुन थाल्यो अहिले माछाहरू,
त्यही त पुरा आयो।
पुरै आयो पुरै, कालै देख्दैछ पानीमा, रातो कालो पुरा माछा।
कालो चाहिँ अलिकति त्यो उयो भएर क्यामेरामा देख्दैन होला कि है, खतरा सतरा आएको रहेछ, रातो हेर न, आम्मा ऊ रातो झन्
अँ रातो त पुरा, अँ रातो पुरा आउँदैछ है। उसलाई पुरा मन परेछ।
युनिक हो नि त।
हुन्छ, thank you so much खालिङज्यू।
तलसम्म त सँगै
ए हुन्छ हुन्छ, अनि एनिवेज र पनि धन्यवाद दिइहालेको नि मैले है, एकदम राम्रो ठाउँमा ल्याइदिनु भयो तपाईँले, thank you.
हुँदैछ नि नभए।
अँ
होइन, यस्तो हो कि लाइक अब अघि नै तपाईँलाई भने नि, जसको भाग्यमा जहाँ पुग्नु छ, जे दर्शन गर्नु छ पाउँछ भन्छ।
अँ
लाइक अब तपाईँहरू डिनाइ गर्नुहुन्थ्यो नि, तर यो त अब कहिले अस्तिको दिन 4 दिन अगाडिको प्लान हो, जसरी पनि डेस्टिनेसनमा रहेछ, पुगिहाल्यो नि।
दामी दामी कुरा, सही कुरा सही कुरा सही कुरा।
तल
ओके, सो एउटा राम्रो ठाउँ हेरेर फर्किँदैछु म, खुसी लाग्यो है। अचानक यो लेक छ है भनेर उहाँले अस्ति भन्नुभएको थियो नि, र हेर्ने इच्छा चाहिँ थियो, तर पनि अब आज हामी अनविलिङली नै आयो क्या, हुन्छ नि, जाउँ कि नजाउँ जाउँ कि नजाउँ भन्ने भइरहेको थियो, तर आइपुग्यौँ। अनि राम्रो कुरा हेर्ने मौका, राम्रो कुरा तपाईँहरूलाई देखाउने मौका, अनि तपाईँहरूको लागि पनि मैले विस मागिदिएको छु। I hope कि तपाईँहरूले भिडियो हेर्दै पनि विस माग्नुभयो आफ्नै लागि। हजुर हामी उकालो होइन, प्रबल दा आउँदै हुनुहुन्छ होला, एकछिन पर्खिनु पऱ्यो होला नि। आए आए हुन्छ, thank you so much है। हुन्छ हुन्छ, thank you.
भेटौँ फेरि होइन तपाईँसँग,
यस्तो गरेर यस्तो गरेर देखाउला।
ए हुन्छ,
भेटौँ न, कन्ट्याक्टमा बस्छौँ होइन।
हिँड्नुहोस् अगाडि, चलो धुम मजाले। हुन्छ हुन्छ खालिङज्यू, बाई बाई।
के हो खतरा उड्यो त ब्रो त। अब चाहिँ गान्तोकको लागि हामीले हाँक्यौँ गाडी। Thanks, के दामी रहेछ हौ गेट। बाटो त दामी रहेछ हौ। यस्तै बाटो गान्तोकसम्म भइदिए त मजा आउने थियो। पानी सायद हामी पुगिन्जेल पर्दैन कि भन्ने छ। Let's see. सानो मजाको ब्रेक भयो त है हाम्रो तिङसिम लेकमा त है, मजा लाग्यो मलाई त, कस्तो पिसफुल क्या हुन्छ नि ठाउँ। वाउ, अगाडिको भ्यूहरू हेर्नु न, ओए कहाँ सुतिरहेको रहेछ बाटोमै। ओके, अलरेडी 1:15 भएछ, हामी निकै बेर भुल्लेछौँ तल जिरोमा अनि माथि लेकमा। अब सायद 3 बजीभित्रमा चाहिँ हामी गान्तोक पुग्छौँ होला सायद है, भन्नु सकिन्न त्यो पनि। टार्गेट चाहिँ अब 3 बजी नै राखौँ न, 3 बजीभित्रमा पुग्छ होला। दामी रहेछ बाटो चाहिँ, यसो हेर्दा रमिता हेर्दै जानु पायो भने चाहिँ मजा आउने रहेछ। भ्यू हेर्नु न तल, क्या खतरा। कहाँ कुन चाहिँ ड्याम हो त्यो चाहिँ?
दिक्छु होइन होला है,
दिक्चुकै ड्याम हो है। ल अहिले हामी बाटोमा छौँ एकछिन अब यहाँ।
केसै मिलेको छैन मलाई, नखिच मलाई, केसै मिलेको छैन। फेरि तिम्रो लेडी भ्युवर्सहरूले फेरि अची प्रब्लमको केस नमिल्दा त कस्तो रहेछ भन्छ।
आच्छे
हेलमेट चाहिँ हेलमेटले बिगाऱ्यो कि है, अरू बेला मजा देख्ने बानी होला क्या।
सरी है। ल त्योबाट जाँदैछ हामी। ओ बाफ्रे, हेर्नु नि तल कस्तो बवाल है। कुन चाहिँ ड्याम चाहिँ हो त? ड्याम चाहिँ रहेछ कि तर कुन चाहिँ त्यहाँ कराएको खोला चाहिँ यहाँसम्म सुन्दैछ अन्त।
डल्लै ढुङ्गा हो क्या, रक हो क्या त ठुलो है।
कुन चाहिँ हो नि, रकै हो त, काटेर बनाएको रहेछ है। नोटिसै गरेको थिएन यहाँ माथि पनि यस्तो रहेछ। अम्बो
हामी मङ्गन नर्थ सिक्किमबाट फर्किँदै गर्दा यो
गरम चाहिँ खत्रै हुँदो रहेछ, घाम लाग्यो भने चाहिँ। यहाँबाट त पानी पो चुन्दैछ तप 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 यहाँ माथिबाट। ल अब 1 घन्टा भन्दै हुनुहुन्छ, मैले यहाँ सोधेको थिएँ उहाँहरूलाई गान्तोक पुग्नको लागि स्कुटी बाइकमा चाहिँ 1 घन्टामा पुग्छ भन्दै हुनुहुन्छ। Let's see के है, जति लागे पनि 3 बजीभित्रमा चाहिँ पुग्नुपर्छ। कहाँ गयो प्रबल दा? ल एकछिन ब्रेक गरेर अब हामी निक्लेको। अगाडि हेर्नु के दामी रहेछ हौ, के लेखेको होला है? के त लेखेको होला, तर के चाहिँ लेखेको होला नबुझ्नु पनि पिरै छ। क्या खतरा देखिँदै थियो, तर हामीले रोकेको ठाउँबाट तल ओह्रालो टिस्टा क्या, त्यो ड्याम खतरा थियो। ओ बोय। ल अब 1 घन्टामा चाहिँ हामी गान्तोक पुग्नुपर्छ, पुग्छ भनेर भन्दै हुनुहुन्छ। Let's see के हो है। यो चाहिँ ढुङ्गा काटेर चाहिँ बाटो बनाएको रहेछ क्या। अम्बो खतरा खतरा। यसो हेर्दा चाहिँ मेरो आज बसाइ चाहिँ गान्तोकमै होला जस्तै छ। ओ हो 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 हो, के दामी नजारा अगाडिको, हा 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 के दामी। हेर्नु न अगाडि, अम्बो दामी। ओके, क्या मजाको गाउँमा आइपुग्यौँ अहिले हामी। खेतबारी हेर्नु न के दामी हो। अब यो उसको प्रिपरेसन हुँदै होला नि त अब है, धान रोप्नको लागि। ए ब्युटिफुल रहेछ यो गाउँ। फिदाङ ए फोदोङ पऱ्यो, फोदोङ 5 किलोमिटर फोदोङ पुग्ने रहेछ हामी। फोदोङ यो चाहिँ के हो नि, हेर्नु न। आम्मा यात्रा मिठो छ नि हौ, यस्तो कुराहरू देखिन्छ। अब I don't know क्यामेरामा कस्तो आइरहेछ, तर आफ्नो आँखाले हेर्दा चाहिँ यति सुन्दर ठाउँ, यति सुन्दर सुन्दर कुराहरू देखिरहेको छु क्या मैले। बवाल छ। ठाउँको नामहरू पनि फिदाङ, फोदोङ, मङ्गन, रिङ्घिम, तिङचिम। I think यो सबै नामहरू इन्फ्लुएन्स होला लेप्चा भाषाबाट क्या, किनकि मैले जति पनि यो ठाउँ मङ्गनतिर चाहिँ अलिकति हामी बसेको ठाउँहरूमा चाहिँ मोस्टली लेप्चाहरू भेटाएँ नि त, सायद यो पनि ठाउँहरू पनि लेप्चाहरूकै हो कि। ओ माथितिर हेर्नु खेतबारीमा काम हुँदैछ, कस्तो खतरा दामी। ओ हो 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 दामी। चिसो हुन थाल्यो अब हल्का, अब चाहिँ त्यो फिल आउन थाल्यो क्या चिसोको हल्का, तर त्यस्तो पनि होइन खास चाहिँ। अम्बो बिग ब्रिज अरे। हैट आउँदै हुनुहुन्छ प्रबल दा। दामी। चलो क्या झरेको रहेछ नि माथिबाट, अलिकतिले चाहिँ बाँचेछ, नत्र त्यो पुलसँगै जान्थेस्। यो खालके पखरा झरेको थिएछ। के मजा मजा गाईहरू बाहिरै छोडिदिएको चर्नुको लागि। फेरि आम्माम फल्स रहेछ त। ओ my God, झर्ना रहेछ, झर्ना, दामी झर्ना रहेछ। जाउँ हिँड्नु।
सेभेन सिस्टर वाटरफल भन्छ यसलाई।
के
सेभेन सिस्टर्स वाटरफल भन्छ।
हो र? सेभेन सिस्टर्स वाटरफल्स अरे यो।
ने
हाँ होस्, जाउँ जाउँ। सेभेन सिस्टर्स वाटरफल्स दामी पो रहेछ त है। जाउँ है। हाँ ल ल ल। वाउ, सो यो चाहिँ सेभेन सिस्टर्स वाटरफल्स अरे। दामी रहेछ नि त है फल्स पनि, माथिबाट झरेको। वो दामी। ल्या पानी पर्न स्टार्ट भयो, तर जे भए पनि सेभेन सिस्टर फल्स हेरेको राम्रो भएछ।
किन भन्दाखेरि चाहिँ एउटा राम्रो ठाउँ नजिकबाट हेरियो, म त सिधै जानेवाला थिएँ, फेरि प्रबल दाले हेरौँ न त भनेर हेरेको। अनि अर्को कुरा चाहिँ त्यो देख्दा चाहिँ मलाई के उयो भयो, फिल भयो भन्दाखेरि हाम्रो इन्द्रेणी फल्समा पनि यस्तै प्रकारको अगाडि त्यो पुल जस्तै बनाइदियो भने चाहिँ दामी हुने रहेछ क्या, त्यो चाहिँ मैले फिल गरेँ। ल्या पानी पर्न स्टार्ट भयो, 2 ठक्कै बज्यो अहिले। हामी अझै धेरै टाढा छौँ गान्तोकदेखि। खै हामी 11 बजी हिँडेको जस्तो लाग्छ त उयोबाट त, मङ्गनबाट त। अन्त टाइम लागेन त हामीलाई त। आम्मामामा पानीले जोट कुट्ने रहेछ यसो हेर्दा चाहिँ। हामी छिटो पुगेन भने चाहिँ अझै 20 किलोमिटर टाँसी भ्यू पोइन्ट देखाउँदैछ। टाँसी भ्यू पोइन्टदेखि पनि ओह्रालै जानुपर्छ हामी त। किन कसरी ढिलो भयो हामीलाई पनि थाहा छैन यो कुरा चाहिँ, गएर एनालाइसिस गर्नुपर्छ। सायद हामी खाजामा अलिक धेरै भुल्यौँ, त्यसपछि लेकमा यताउता के हो के हो। जङ्गु लेखिरहेको रहेछ गाडीमा, जङ्गु। अब मलाई नर्थ सिक्किमको जङ्गुपट्टि जानु पुरा इच्छा लाग्यो। त्यो अनमोल दाको म्युजिक भिडियोमा त्यो जङ्गुको सिन देखेर क्या मलाई त्यो ठाउँ देखेर मलाई यस्तो जानु इच्छा लाग्यो नि। कुनै दिन अवश्य पुग्नुपर्छ, मनमा सोची चाहिँ राख्नुपर्छ क्या यो ठाउँ पुग्छु भनेर। सबै कुरा ठिक रहे पुग्छ पनि। अनि म पुग्यो भन्दा फेरि तपाईँहरूलाई देखाउन पाइहाल्छु मैले। ओके, यहाँ त बाटो साँघुरो पो रहेछ त हौ। ओहो ओहो, यहाँ त आएको जस्तो लाग्यो त हौ, यहाँसम्म आएको हामी है। ए अँ यस यस यस, एकपल्ट म दिपेन्दा, प्रबल दा अनि विशाल दा आएको जग्गा है यो। दामी छ त यो जग्गा। I think त्यति बेला पनि मैले भ्लगमा लिएको थिएँ, यो ठाउँमा आएको हामी। ल अब हामी नजिक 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 आइपुग्यौँ आउनु चाहिँ। त्यति बेला यहाँ खोला बग्थ्यो बिचबाट, अहिले यो उयो हालेको रहेछ। ए यहाँनिर एउटा उयो छ, ब्रिज छ। यो ब्रिज कटेर हामी त्यहाँ परसम्म चाहिँ पुगेको नि त्यति बेला, आजभन्दा 4 वर्ष अगाडिको कुरा हो त्यो। Back in 2021, 21 होइन 20, 21 नै हो, 22 लाग्नु आँटेको थियो बेला। Welcome to north Sikkim लेखेको ठाउँ छ यहाँ हेर्नु है। हाइवे नर्थ सक्यो
नर्थ सक्यो, यहाँबाट इस्ट हो।
अब यहाँदेखि नर्थ सक्यो, जाउँ त्यसो भए। अब हामी कहाँ इस्ट पस्छौँ, चलो इस्ट पसौँ अब। ए भनेपछि अहिलेसम्म जति पनि हामी कुद्यौँ त्यो चाहिँ नर्थ सिक्किम थिएछ, अब चाहिँ इस्ट भेट्यौँ। आमामामा, अनि कत्रो हेर्नु कत्रो देख्यो है। ओम्बो, गाडी आउँदैछ, छिटो छिटो छिटो। ल अब हामी इस्टमा प्रवेश गऱ्यौँ। हिँड्नु हिँड्नु जाउँ। ल नर्थ छोडेर अब हामी इस्ट सिक्किम प्रवेश। निकै चेन्ज भयो, त्यति बेला यस्तो बाटोहरू थिएन नि, बनाएछ। अब चाहिँ सायद हामी बेसी टाढा छैनौँ गान्तोकदेखि। यस यस यस, मलाई त्यो पुरानो दिन याद आयो यो ढुकहरू रुखहरू देख्दा। दिपेन्दाको पछाडि म पिलियन बसेको थिएँ त्यसलाई, को जावा बाइकमा। अनि प्रबल दा थियो, विशाल दा पनि हुनुहुन्थ्यो आफ्नो बाइकमा। यो ठाउँहरू देख्दा मलाई त्यो पुरानो दिन याद आयो। भनेपछि त्यति बेला हामीले नर्थ सिक्किम छुएको थिएछौँ क्या च्याट्टै। सो अहिले हामी आइपुग्यौँ टासी भ्यू पोइन्ट। अब चाहिँ हामी ओह्रालो रुमतर्फ जाँदैछौँ। 3 बज्नै आँट्यो नि हौ। लास्ट टाइम म आउँदा I think यो बाटो आएको जस्तो लाग्छ, मङ्गनबाट आउँदा। ल ह्यान्डसम बोय आएर पनि ऊ काममा लागि पर्नुभयो हो। हामी रुममा आइपुग्यौँ। गल्यो गल्यो,
मजा आयो। मजा तर है त्यो बाटो कुद्नु।
मजा आयो।
म फर्स्ट टाइम कुदेको त्यो बाटो, मतलब यसमा त्यो मङ्गनदेखिकै चाहिँ राइड गरेको भनौँ न।
ए त्यो बाटो आएको थिएन कहिले पनि?
होइन आएको कि गाडीमा तर क्या राइड गर्दा चाहिँ कवि गएर चाहिँ आएको, तर त्यो उतैबाट चाहिँ
ए राइडको फिल अर्कै रहेछ। ए मन पऱ्यो तर मलाई त्यो चाहिँ।
मजा आयो।
ओके, सो यही थियो भिडियो। I hope कि तपाईँहरूले इन्जोय गर्नुभएको छ। अनि यसरी बाटोमा राइड गर्दै गर्दा नयाँ नयाँ ठाउँहरू जब देख्दै जान्छ नि क्या, धेरै कुराहरू त्यो ठाउँहरूको बारेमा थाहा हुने मौका हुन्छ क्या। अनि त्यो भएर पनि मलाई यो काम एकदम प्यारो छ क्या, मजा आउँछ मलाई यो काम गर्नु, किनकि मैले त्यो एक्सप्लोर गर्ने कुरामा चाहिँ धेरै कुरा देख्छु। अनि बिचमा त्यो अब धान रोपाइको लागि तयार भइरहेको गाउँहरू मलाई एकदम मन पर्यो। धेरैवटा यो नर्थ सिक्किम जब तपाईँहरू ट्राभल गर्नुहुन्छ, प्रपर नर्थ सिक्किममा गए पनि मङ्गनसम्म जाँदा पनि धेरैवटा ठाउँहरूमा तपाईँहरूले फल्सहरू होइन, खोलाहरू दामी दामी देख्नुहुन्छ क्या, त्यो चाहिँ बवाल छ। सो I hope कि तपाईँहरूले भिडियो इन्जोय गर्नुभयो। अहिलेलाई बाई बाई, सबैजना बवाल रहन चाहिँ नबिर्सनु है त।